हुन्छ, त्यसैले हामी यहाँ हेरौँ। चालचलनको सवालमा बोलीको कुरा, चालचलनको कुरा यहाँ सँगसँगै जान्छन् भनेर हामीले भनेका थियौँ। अब चाहिँ यहाँ हामी हेर्नेछौँ धर्मीजनको दया, नम्रता र होसियार हुने कुरा। धर्मीजनको दया, नम्रता र होसियार हुने कुरा। 10, 16, 23 र 26 पदहरूमा हामी यी कुराहरू हेर्नेछौँ। पहिला चाहिँ हामी धर्मीजनको दयाको बारेमा 10 पदबाट हामी हेरौँ। धर्मीजनको दयाको बारेमा हितोपदेश 12 अध्यायको हामी 10 पद हेर्दैछौँ। यहाँ यसरी भनेको छ, धर्मीजनले आफ्नो पशुको प्राणको धरी वास्ता राख्छ, तर दुष्टहरूको कोमल दयाधरी निष्ठुर हुन्छ। त्यसैले दुष्टले चाहिँ परमेश्वरको दयालाई जानेको हुँदैन। त्यसैले आफ्नो नयाँ जन्म नपाएको त्यो पाप स्वभाव भएको हृदयबाट चाहिँ उसले चाहिँ कोमल कृपा भनेर पनि निकाल्न खोज्छ, देखाउन खोज्छ, त्यसमा चाहिँ पाप लागेको हुन्छ अनि त्यो पाप स्वभावको क्रूरता चाहिँ त्यसमा मिसेको हुन्छ। त्यसैले हामीले नयाँ हृदय मुक्तिमा येशू ख्रीष्टमा पाउनुभन्दा अगाडि जे असल असल भन्ठान्दै निकाल्न खोज्छौँ त्यसमा चाहिँ खासै गरी यहाँ दुष्टको कोमल कृपा पनि निष्ठुर भए चाहिँ त्यहाँ चाहिँ पापका कुराहरू चाहिँ लागेका हुन्छन्। अनि संसारमा पनि हामी देख्छौँ, कतिपय उनीहरूले दयाका कुराहरू जस्तो वास्ता गरेको जस्तो कुराहरू गर्छन्, तर त्यसमा चाहिँ हर प्रकारको दुष्टता, घमण्ड, रिस अनि हिंसा चाहिँ त्यहाँ मिसेको हुन्छ। कम्युनिजम पनि त्यही हो, माओवादीवाद। त्यहाँ गरिबहरूलाई वास्ता गरेको जस्तो बोली हुन्छ, तर त्यहाँ चाहिँ निष्ठुरता चाहिँ, त्यहाँ दुष्टता चाहिँ, हिंसा चाहिँ त्यहाँ भित्र बास गरेको हुन्छ। अनि आजभोलि धेरै त्यो चल्ने त्यो ब्ल्याक लाइभ्स म्याटर भन्ने छ अमेरिकामा, अनि अरू देशमा पनि प्रभाव पार्ने, काला मान्छेहरूको जीवन चाहिँ मूल्यवान छन् भन्दै कालाहरू चाहिँ पक्षपात गरिएका छन् भन्दै कालाहरूको पक्षबाट बोलेको जस्तो गर्छन्, तर उनीहरूभित्र चाहिँ लोभ छ, घमण्ड छ अनि हर प्रकारको निष्ठुरता चाहिँ त्यहाँ बास गरेको हुन्छ। त्यसैले मुक्ति नपाएको त्यो हृदय, परमेश्वरको दयालाई नजानेको हृदयले चाहिँ असल कुरा पवित्र परमेश्वरले हेर्नु हुँदाखेरि पनि, खास अरू मानिसहरूले हेर्दाखेरि पनि काम लाग्ने त्यस्तो असल कुरा खासै निकाल्न सक्दैन। सामान्य नैतिकता चाहिँ कतिले निकाल्न सक्ला, तर त्यो पनि परमेश्वरको अगाडि चाहिँ मैला थाङ्नाहरू सरह हुन्छन्। तर नि हामीले मुक्ति पाएपछि पाउँदाखेरि परमेश्वरको दयालाई हामीले पाएका हुन्छौँ, उहाँको कृपा अनुग्रह हामीले त्यो अनुभव गरेपछि चाहिँ ख्रीष्ट येशूमा हामीले चाहिँ अरू मानिसहरूलाई कसरी दया देखाउनु त्यो हामीले सिकेका हुन्छौँ परमेश्वरबाट। अनि त्यसैले त्यो दया चाहिँ जनावरहरूसम्म, पशुहरूसम्म धरी त्यहाँ पुग्ने खालको त्यस्तो दया बनेको हुन्छ। अनि पशुहरूसित पनि क्रूर व्यवहार गर्ने चाहिँ त्यहाँ त्यो व्यक्तिको चरित्र त्यसबाट पनि देखिन्छ। तर धर्मीजन चाहिँ मानिसहरू मात्रै होइन, पशुहरूसित पनि दयालु व्यवहार गर्न जान्दछन् भन्ने कुरा हामी यहाँ देख्छौँ। अनि त्यसैले धर्मीजनको दया। अनि यहाँ अर्को हेर्नु 16 पदमा, मूर्खको रिस र बुद्धिमानी मानिसको क्षमा। मूर्खको रिस र बुद्धिमानी मानिसको क्षमा। यहाँ 16 पद हामी हेरौँ, यहाँ यसरी भनेको छ। त्यसैले यहाँ हामी धार्मिकताको मार्गमा हुने त्यस्ता बोली चालचलनको कुरा हामी हेर्दैछौँ। 16 पद, मूर्खको रिस तत्कालै प्रकट हुन्छ, निस्किहाल्छ, प्रकट भइहाल्छ। मूर्खको रिस चाहिँ के रोकथाम गर्ने कुरा हुँदैन, धीरज धर्ने कुरा हुँदैन, तर त्यो निस्किहाल्छ। तर समझदार मानिस अथवा मैले चाहिँ बुद्धिमानी मानिसले भन्छु, अपमान लुकाई राख्छ अथवा ढाकिदिन्छ, शर्म चाहिँ ढाकिदिन्छ भनेर यहाँ भनेको छ। अनि त्यसैले मूर्खको चाहिँ रिस त्यहाँ भइहाल्छ भन्ने कुरा हामी देख्छौँ। अनि मूर्खताको हृदयमा चाहिँ रिस चाहिँ बास गरेको हुन्छ। तर बुद्धिमानी मानिस, यो समझदार भन्ने शब्द छ नि, उत्पत्ति 3 अध्यायको 1मा जब सर्प चाहिँ परमेश्वरले सृष्टि गर्नुभएका सबै प्राणीहरूभन्दा धूर्त थियो, धूर्त भन्ने शब्द चाहिँ यहाँ प्रयोग गरिएको छ। नराम्रो तरिकाले क्लेभर धूर्त भएको होइन, बुद्धिमानी समझदार भएको होइन, तर अरूको शर्म चाहिँ ढाकिदिने कुरामा चाहिँ उनले त्यसरी गर्छन् भनेको कहिले पनि सम्झाउनु पर्ने कुरा नसम्झाउने भनेको होइन, या व्यवहार गर्नुपर्ने कुरा, ती कुराहरू गर्दै पनि बुद्धिमानी तरिकाले चाहिँ शर्मलाई ढाकिदिने त्यस्तो झुकाव राखेको हुन्छ, भएको हुन्छ, अनि क्षमाशील भएको हुन्छ। त्यसैले बुद्धिमानी मानिसको क्षमा, त्यस्तो चालचलन हामी देख्न सक्छौँ। अनि अर्को हेरौँ हामी 23 पदमा, चालचलनको कुरामा 23 पद, बुद्धिमानी मानिसको लुकाउने कार्य अनि मूर्खको घोषणा। बुद्धिमानी मानिसको लुकाउने कार्य अनि मूर्खको घोषणा। यहाँ 23 पद हेरौँ, यहाँ यसरी भनेको छ, यो एउटै धूर्त भन्ने यो शब्द हो, यसफेरि समझदार, समझदार या बुद्धिमानी मानिसले ज्ञान लुकाउँछ, तर मूर्खहरूको हृदयले मूर्खता प्रचार गर्छ या घोषणा गर्छ। मूर्खता चाहिँ घोषणा प्रचार गरिरहेको हुन्छ। अनि यो चाहिँ के भनेको भने एउटा समझदार मानिसले चाहिँ आफै जानेको कुरा म जान्दिनँ, थाहा छैन भन्छ भनेको होइन, लुकाउनु भनेको मतलब। तर नसुहाउँदो तरिकाले चाहिँ आफ्नो ज्ञानमा आफै जानेको कुरालाई गर्व गर्दै देखावटी कुरा त्यसरी गर्दैन भनेको। अनि आफूले जानेको भन्दा अझ जानेको जस्तो पनि त्यसरी देखाउँदैन भनेर भनेको। आफूले जानेको कुरा चाहिँ ठिकमा आफ्नो बसमा राख्छ अनि त्यतिकै देखाउने गलत तरिकाले, घमण्डी तरिकाले त्यसरी आफ्नो ज्ञानको सवालमा गर्व गर्ने कुरा गर्दैन भनेर भनेको। तर यहाँ मूर्खले चाहिँ घोषणा गर्छ भनेर भनेको छ। मूर्खहरूको हृदयले चाहिँ मूर्खता प्रचार गर्छ, आफूले जानेको भन्दा अझ जानेको जस्तो, थोरै जानेमा धेरै जानेको जस्तो, धेरै नजानिकन मूर्खतालाई चाहिँ प्रचार गर्छ भनेर यहाँ भनेको। अङ्ग्रेजीमा यस्तो भनाइ छ, थोरै ज्ञान खतरापूर्ण हुन्छ। थोरै ज्ञान खतरापूर्ण हुन्छ। थोरै जानेर चाहिँ हामीले बढी जानेको जस्तो गर्न सक्छौँ हामी, त्यो खतरापूर्ण छ। अनि यस्तो भनाइ पनि छ, खाली गोल्टिनले अथवा क्यान या नेपालीमा चाहिँ खोक्रो के अरे घ्याम्पाले अझ ठुलो आवाज निकाल्छ। त्यहाँ खाली छ भने अझ ठोकियो भने अथवा यो फाल्यौँ भने अझ ठाङ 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 बढी आवाज निकाल्छ। अनि त्यसरी नै मूर्खहरूले चाहिँ आफ्नो मूर्खता चाहिँ घोषणा गर्छ थोरै जानेमा, तर समझदार मानिसले चाहिँ आफ्नो ज्ञान चाहिँ लुकाए चाहिँ त्यसको गर्व घमण्ड गर्दैन भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। त्यस्तो चालचलन यहाँ हामी देख्छौँ। अनि 26 पदमा हामी अर्को चालचलनको हामी यहाँ कुरा हेरौँ। धर्मीजनको उत्तमता र होसियार हुनुपर्ने खाँचो। धर्मीजनको उत्तमता र होसियार हुनुपर्ने खाँचो। अनि यहाँ 26 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, धर्मीजनले आफ्नो छिमेकीलाई अगुवाई गर्छ। अनि माफ गर्नुहोला, म नेपाली कतिपय हेर्छु तर अङ्ग्रेजी लाई म हेर्छु। अनि त्यसैले कतिपय यहाँ एक्कासी अलि म कहाँ आइपर्छ यहाँ भिन्नता फरक भएको कुरा। अनि यहाँ अङ्ग्रेजमा यहाँ के भनेको छ भने धर्मीजन आफ्नो छिमेकीभन्दा उत्तम हुन्छ भनेर भनेको छ। अनि खासै यहाँ तपाईँको फोनमा हेर्नुभयो भने, मैले यहाँ फोनमा खास चेक गरेको भन्ने याद आयो, फोनमा चाहिँ त्यसरी भनेको छ, आफ्नो छिमेकीभन्दा उत्तम छ भनेर धर्मीजन चाहिँ। अनि त्यसपछि यहाँ हेर्नुहोस्, तर दुष्टहरूको चालले तिनीहरूलाई भड्काएर लैजान्छन् अथवा भड्काउन खोज्छन्, भड्काएर लैजान्छन्, त्यसरी गर्न खोज्छन्। अनि यहाँ चाहिँ के भनेको भने अगाडिको भागमा नि धर्मीजन चाहिँ आफ्नो छिमेकीभन्दा उत्तम हुन्छ भनेको। अनि यो भनेको चाहिँ अब मुक्ति पाएको आफ्नो छिमेकीको कुरा गरेको होइन। धर्मीजन चाहिँ कुन हिसाबले चाहिँ आफ्नो छिमेकी भन्नाले हराएका छिमेकीहरूभन्दा उत्तम छन् भने ख्रीष्टको धार्मिकता पाएका छन्, अनन्त जीवन पाएका छन् अनि जिउँदो आशा पाएका छन्। वरिपरि तपाईँहरूको छिमेकीहरू, हाम्रा छिमेकीहरू हेर्दा नजिक टाढामा अनि हामीभन्दा आर्थिक अवस्थामा अझ उत्तम हुन सक्छन् अथवा बढी हुन सक्छ सामाजिक कुरामा, अरू कुरामा। तर बाइबलले चाहिँ भनेको छ धर्मीजन चाहिँ आफ्नो छिमेकीभन्दा उत्तम हुन्छन्, किनकि त्यो हराएका प्रभुलाई नचिनेका छिमेकीहरूले यो संसारका जति पाए पनि ख्रीष्टमा हामीले जुन साँचो धन अनि मुक्ति, पाप क्षमा जे जे पाएका छौँ त्योसँग तुलनामा पनि आउँदैन। त्यसैले धर्मीजन प्रभुलाई चिनेको व्यक्ति चाहिँ छिमेकीभन्दा उत्तम हुन्छ भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। अनि त्यसपछि यहाँ हेर्नुहोस्, तर 26 पदको पछिल्लो भागमा चाहिँ यो आइहाल्यो, के हो भने धर्मीजन उत्तम हुन्छ तर दुष्टहरूको चालले तिनीहरूलाई भड्काएर लैजान खोज्छ। है। त्यसैले यो देख्छौँ उत्तम त छ ख्रीष्टमा, अनुग्रहले हो, हामी आफैमा के उत्तम भएर त होइन, तर हामी होसियार हुनुपर्छ, किनकि नजिक छन् दुष्टहरूका युक्तिहरू अनि दुष्ट आत्माहरूको अनि दुष्ट आत्माहरूद्वारा चलाइने व्यक्तिहरूको युक्तिहरू हाम्रो नजिकै छ, उनीहरूका चाल अनि हामीलाई भड्काउन खोज्छ। त्यसैले हामीले चाहिँ यहाँ होसियार हुनुपर्ने, अनुग्रहले पाएको उत्तमतामा हामी मग्न हुन सक्छौँ, आनन्दित हुन सक्छौँ, अनि तर हामी दुष्टको चाल चाहिँ नजिक छ अनि हामी होसियार हुनुपर्छ, जागा रहनुपर्छ भन्ने कुरा यसबाट हामी सिक्न सक्छौँ। नम्र हुनुपर्छ अनि हाम्रो आनन्द र गर्व चाहिँ सधैँ प्रभु मात्रै हुनुपर्छ। अनि त्यसपछि यहाँ चालचलनको सम्बन्धमा हामी अरू कुरा हेर्न सक्छौँ। हामीले दया, नम्रता, होसियार हुनुपर्ने यी कुराहरू हेरेका छौँ। अनि त्यसपछि चालचलनको सवालमा यहाँ अर्को हामी मुख्य बुँदा चालचलनमा यहाँ हेर्न सक्छौँ। अनि यो हो धर्मी जनमा हुनुपर्ने मेहनत, धर्मी जनमा हुनुपर्ने मेहनत। हामी 11, 24 र 27 पदहरूमा यो मेहनती हुनुपर्ने कुरा हामी देख्छौँ। अनि हामी पहिला हेरौँ यसमा 11 पदबाट रोटीको लागि जमिन खनजोत गर्ने कुरा, रोटीको लागि जमिन खनजोत गर्ने कुरा। 11 पद यहाँ हामी हेरौँ। यहाँ यसरी भनेको छ, जसले आफ्नो जमिन खनजोत गर्छ ऊ भोजनले तृप्त हुनेछ, तर जो निकम्मा मानिसहरूको पछि लाग्छ त्यो बुद्धिहीन मानिस हो। अनि त्यसैले यहाँ एकापट्टि हामी देख्छौँ मेहनत नगर्नु चाहिँ हामी अब चाहे हामीले बाहिर सक्रिय ढङ्गले त्यसरी गरिरहेका हौँ या नहौँ, हामी चाहिँ निकम्मा मानिसहरूको पछि लागिरहेको, हामी अल्छी गरिराखेका छौँ भने उनीहरूको चालमा चाहिँ हामी पछाइरहेका छौँ, निकम्मा मानिसहरूको पछि, अनि हामी चाहिँ बुद्धिहीन भइरहेका हुन्छौँ। तर बाइबलले चाहिँ यहाँ जमिन खनजोत गर्नुपर्छ भनेर भनेको छ, रोटीको लागि, रोटी पाउनलाई। परमेश्वरको धार्मिकताको मार्गले कहिले पनि अल्छीपनलाई हामी कहाँ यसरी दिएको हुँदैन अल्छीपन। मुक्तिको सम्बन्धमा पनि नि हामीले पसिना निकालेर, हामीले आफ्नै पसिना निकालेर मुक्ति पाउने त कदापि होइन। मुक्ति अनुग्रहले हो र सित्तैमा दिइने हो, तर त्यसमा पनि परिश्रम चाहिन्छ मुक्ति पाउनलाई पनि। कुन परिश्रम हो भने प्रभु येशू ख्रीष्टले भन्नुभएको परिश्रम। हृदयदेखि मुक्तिको विषयमा वास्ता गर्नुपर्छ, गम्भीर हुनुपर्छ, खोजी गर्नुपर्छ मुक्ति पाउने हो भने। यूहन्ना 6:27 प्रभुले यसरी भन्नुभयो, नष्ट भइजाने भोजनका निम्ति होइन, यो संसारका कुराहरूका लागि मात्रै होइन भन्नुभएको, तर अनन्त जीवनसम्म रहिरहने भोजनका निम्ति परिश्रम गर। उहाँले खोजी गर्नुपर्छ भनेर भन्नुभएको, वास्तै नगर्ने व्यक्ति, त्यो हिसाबले परिश्रम नगर्नेले चाहिँ मुक्ति पाउन सक्दैन। अनि तुरुन्तै त्यो यूहन्ना 6 अध्यायमा मानिसहरूले सोधेका छन्, परमेश्वरका कामहरू गर्नका निम्ति हामी के गरौँ, परमेश्वरका कामहरूका निम्ति गर्नलाई के गरौँ? अनि प्रभुले जवाफ दिनुभयो, जसलाई उहाँले पठाउनु भएको छ भन्नाले येशू ख्रीष्ट उहाँ आफू, उनैमाथि विश्वास गर। परमेश्वरको काम यही हो। येशू ख्रीष्टमाथि विश्वास गर्नु नै परमेश्वरको काम हो, मुक्ति पाउने उपाय हो। तर त्यसको लागि चाहिँ वास्ता गर्नुपर्छ, हृदय आत्माको मनको परिश्रम गर्नुपर्छ, खोजी गर्नुपर्छ, गम्भीर हुनुपर्छ। अनि आत्मिक जीवनमा पनि नि, अनि त्यसैले अल्छी भयो भने मुक्ति पनि पाउँदैन। आत्मिक कुराहरूमा अल्छी गर्यो भने खोजी गर्दैन, गम्भीर कहिले पनि हुँदैन, एउटा कानले सुनेर अर्को कानले चाहिँ उडाइदिने। अनि त्यस्तो व्यक्तिले हजारौँ वर्ष बिते पनि मुक्ति पाउनेवाला छैन। अनि आत्मिक जीवनको लागि पनि नि बाइबलले चाहिँ भनेको छ, हामीले जे छर्छौँ त्यही कटनी गर्छौँ भनेर भनेको छ। गलाती 6:7 र 8। अनि दोस्रो कोरिन्थी 9:6 चाहिँ हामीले जति छर्छौँ त्यति चाहिँ कटनी गर्छौँ गर्नेछौँ भनेर भनेको छ। त्यसैले जे छर्छौँ त्यही नै कटनी हुन्छ, जति छर्छौँ त्यति नै कटनी हुने हो। त्यसैले हामीले जमिन चाहिँ खनजोत गर्नुपर्छ आत्मिक कुरामा अनि हाम्रो व्यवहारिक कुराहरूमा। हामी यदि तृप्त हुने हो भने हामीले खनजोत गर्नुपर्छ, यदि फल पाउने हो भने। अनि हामी यदि त्यसरी नगर्नु चाहिँ हामी निकम्मा मानिसहरूको पछि लाग्नु। अनि अर्को हेरौँ यहाँ मेहनतको सम्बन्धमा दोस्रो 24 पदबाट, शासन गर्ने परिश्रम गर्नेहरूको हात, शासन गर्ने परिश्रम गर्नेहरूको हात, 24 पदमा यसरी भनेको छ, परिश्रम गर्नेहरूको केले चाहिँ शासन गर्नेछ रे? हातले। तर अल्छेले बेगारीमा कट्नु पर्नेछ। अधीनतामा रहेर तिर्नुपर्ने, अब अधीनतामा रहेर तिर्नु नराम्रो त होइन, तर अल्छी गरेकोले चाहिँ त्यसरी हुनु चाहिँ राम्रो होइन भनेर भन्नुभएको। यहाँ भन्नुभएको छ परिश्रम गर्नेहरूको मुख होइन। अनि हामी सबैको फरक मात्रामा चाहिँ धेरै बोल्न सक्छौँ हामी, अनि तर हाम्रो बोली सँगसँगै हाम्रो व्यवहार चाहिँ चालचलन चाहिँ उहाँमा परिश्रम साथ त्यहाँ सँगै आइरहेको हुँदैन। हाम्रो मुख चाहिँ अगाडि कुदिरहेको हुन्छ अनि हाम्रो हात चाहिँ पछाडि रहेका हुन्छन्। तर यहाँ परिश्रम गर्नेहरूको हात चाहिँ शासन गर्नेछ भनेर परमेश्वरले यहाँ भन्नुभएको छ। परिश्रम गर्नेहरूको हात।
अनि के अरे, अनि त्यसैले यहाँ यदि हामी परिश्रम गऱ्यौँ भने आत्मिक रूपमा पनि हामी केही विशेष ठाउँमा हाम्रो क्षमता अनि हाम्रो बोलावट अनुसार प्रभुले सर्वोत्तम र विशेष ठाउँमा शासन गर्ने ठाउँमा चाहिँ हामीलाई पुर्याइदिनु हुनेछ यो जीवनमा पनि। तर आउनेवाला उहाँको 1000 वर्षको राज्य, अनन्त राज्यमा पनि शासन गर्ने ठाउँमा उहाँले पुर्याउनु हुनेछ। हामी परिश्रम गर्नेहरूको हात हामीले राखेका छौँ भने। अनि यहाँ अर्को हेर्नुहोस्, यहाँ मेहनतको सवालमा 27 पद, परिश्रम गर्ने मानिसको पुरा भएको काम, परिश्रम गर्ने मानिसको पुरा भएको काम, 27 पदमा यसरी भनेको छ, अल्छेले आफ्नो शिकारको सेकुवा बनाउँदैन, तर परिश्रम गर्ने मानिसको सम्पत्ति बहुमूल्य हुन्छ। अनि त्यसैले अल्छेले चाहिँ शिकार नगर्ने त होइन, शिकार गर्छ, केही न केही चाहिँ पक्रन्छ, तर सकाउँदैन भनेर भनेको काम चाहिँ। अनि यहाँ पकाउनु पर्ने हो यो के शिकार गरेपछि नि, तर सेकुवा बनाउँदैन। अनि त्यसैले अब त्यो पक्रेको मतलबै भएन नि, अब नपकाएको त्यो मासु कसले खान सक्छ र? आफूले पनि खान सक्दैन, अरूलाई पनि कुनै सहायता या आशिष चाहिँ मिलेको हुँदैन। त्यसैले यो आधा चाहिँ पुरा गर्ने त्यस्तो कुरा गरेको, पुरा चाहिँ नसकाउने। अनि त्यसैले परमेश्वरले साँच्नु भएको पुरा आशिष चाहिँ गुमाउने हो। केही न केही चाहिँ आशिष पाउन सक्ला, अब पक्राउनु पनि नराम्रो त होइन, शिकार गरेर कुनै कुरालाई चाहिँ प्राप्त गर्छ, तर त्यसको पुरा आशिष चाहिँ अनुभव गर्न पाउँदैन अल्छी गरेकोले, नसकाएकोले काम चाहिँ। तर नि कुनै कुरामा आत्मिक जीवनमा या जीवनका अरू कुराहरूमा पनि हामीले पुरा आशिष त्यसको जान्ने हो भने हामी लागिरहनु पर्छ, हामीले सकाउनु पर्छ। प्रियजनहरू, हामी अङ्ग्रेजमा चाहिँ यसरी भन्छ, नेपालीमा पनि यो छ कि, तर बाक्लोमा पनि पातलोमा पनि हामी लागिराखेको हुनुपर्छ। कुनै काममा नि, कुनै कुरामा चाहिँ हामी त्यस्तो हुनुपर्छ यदि पुरा आशिष जान्ने हो भने। प्राय नि कुराहरूमा नयाँ हुँदाखेरि, कुनै कुरा नहुल्लो हुँदाखेरि चाहिँ हामीलाई राम्रो लाग्छ, होइन? अब बिहे गर्नुभन्दा अगाडि यहाँ कुराकानीहरू नौलो लाग्छ, होइन? बिहे गरेपछि पनि सुरु सुरुमा नौलो लाग्छ, तर यो नौलोपन, नयाँपन चाहिँ अब हराउँदै जान्छ। जुनै कुरामा पनि नयाँ ठाउँमा आइयो अनि नयाँ सङ्गतिमा हामी जुट्न थाल्यौँ, अनि अब नयाँपन चाहिँ जान्छ कुनै कुरा, जुनै कुरामा पनि। त्यो नयाँपनको खोजी खोजी गर्दै हामी हिँडिरह्यौँ भने हामी कहिले पनि कुनै कुरा पनि पुरा नगर्दै, आधा काम आधा काम गर्दै, छोटो छोटो काम गर्दै पुरा चाहिँ नगरिकन हामी हिँडिरहने त्यस्तो हुनेछौँ। तर हामी बाक्लो र पातलोमा पनि लागिरहनु पर्छ पुरै आशिष पाउनलाई प्रभुबाटको अनि अरूलाई पनि आशिष बन्नलाई। तर नि यहाँ भनेको छ, यहाँ पछिल्लो भागमा नि, परिश्रम गर्ने मानिसको सम्पत्ति चाहिँ बहुमूल्य हुन्छ, किनकि त्यो सम्पत्ति चाहिँ आधा काम गरेको होइन, शिकार गरेर चाहिँ छोडिदिने होइन, तर यो मेहनतीले चाहिँ पुरा सकाएको हुन्छ। अनि पुरै त्यो काम चाहिँ गरेकोले विश्वासयोग्य तरिकाले पुरै त्यो चाहिँ काममा लगाइएको छ आफ्नो, अनि त्यसैले राम्रो काममा आउँछ अनि आशिष बन्छ आफूलाई र अरूलाई पनि। त्यसैले हामी होसियार हुनुपर्छ। हामी छोटो छोटो कुराहरू गर्नदेखि हाम्रो आत्मिक जीवनमा, तर हामीले पुरा चाहिँ गर्नुपर्छ। अनि त्यहाँ चाहिँ हामीले आशिषहरू देख्न पाउनेछौँ उहाँको महिमाको लागि। अनि अब यहाँ पाँचौँ मुख्य बुँदामा हामी जाउँ, यो अन्तिम मुख्य बुँदा 21 र 28 पदहरूबाट मुख्य बुँदा पाँचौँ यहाँ यसरी भनेको छ, यसरी हामी हेर्नेछौँ। धार्मिकताको मार्गमा हुने आशिषपूर्ण भाग र जीवन। धार्मिकताको मार्गमा हुने आशिषपूर्ण भाग र जीवन। यहाँ 21 पदमा चाहिँ हामी पहिला देख्छौँ, धर्मी जनमाथि वास्तवमा जित गर्ने कुनै खराबी हुँदैन। धर्मी जनमाथि जित गर्ने, वास्तवमा जित गर्ने कुनै खराबी हुँदैन। यहाँ 21 पद हामी हेरौँ। यहाँ यसरी भनेको छ, न्यायप्रेमीमाथि कुनै पनि खराबी आइपर्दैन, तर दुष्टहरू चाहिँ खराबीले घेरिएका हुन्छन्। दुष्टहरू चाहिँ खराबीले घेरिएको हुन्छ, तर धर्मीजन अथवा न्यायप्रेमीमाथि चाहिँ कुनै खराबी आइपर्दैन भनेर यहाँ भनेको छ। यो भनेको चाहिँ कहिले पनि हामीमाथि सतावट आउँदैन, कष्ट आइपर्दैन भनेर भनेको होइन। अनि पाउल चाहिँ इतिहासले बताउँछ, टाउको काटिएर चाहिँ प्रभुको निम्ति गवाही बनेर आफ्नो जीवन अन्त्य गरेका छन् भनेर। पत्रुस चाहिँ उल्टाइएर चाहिँ क्रुसमा टाँगिएको भन्ने गवाही हामी कहाँ आइपुगेको छ। अब खराबी आइपर्न सक्छ सामान्यतया, तर त्यो खराबीले चाहिँ कहिले पनि न्याय प्रेमीमाथि, धर्मीजनमाथि जित गर्नेवाला त छैन, वास्तवमा जित गर्न। अनि साँच्ची नै हामीलाई नष्ट हुने गरी चोट पुर्याउने अनि हामीमाथि जित गर्ने त्यस्तो कुरा हुनेवाला छैन, किनकि प्रभु येशू ख्रीष्टले संसारलाई जित्नु भएको छ। यूहन्ना 16:33 उहाँले भन्नुभयो, अनि हामी चाहिँ उहाँमा छौँ, त्यसैले कुनै खराबी हामीमाथि जित्नेवाला छैन। जस्तो बाहिरी रूपमा आइपरे पनि हामीमाथि बाहिरी रूपमा चाहिँ। अनि त्यसपछि यहाँ 28 पदमा यहाँ हामी देख्छौँ, धार्मिकताको मार्गमा जीवन हुन्छ, मृत्यु हुँदैन। जीवन हुन्छ, मृत्यु हुँदैन। 28 पद हामी पढौँ। यहाँ यसरी भनेको छ, अनि एउटा निष्कर्षमा ल्याउने त्यस्तो वाक्य हो, धार्मिकताको मार्गमा जीवन छ अनि यस बाटोमा मृत्यु हुँदैन। जीवन छ रे अनि मृत्यु चाहिँ हुँदैन। म यो भन्न चाहन्छु, यो धार्मिकताको मार्ग चाहिँ हामी कसरी प्रवेश गर्ने? येशू ख्रीष्टद्वारा हामी प्रवेश गर्ने हो। उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि उहाँद्वारा बाहेक हामी कोही पनि पवित्र परमेश्वर पिता कहाँ आफ्नो पापहरू बोकेर हामी जान सक्नेवाला छैनौँ। त्यसैले धार्मिकताको मार्गमा जीवन छ, कसरी प्रवेश गर्ने? मुक्ति पाएर हो। तपाईँले मुक्ति पाउनु भएको छैन भने ख्रीष्टमा आउनुहोस्, जसले तपाईँको लागि मर्नुभयो, बौरी उठ्नु भएको छ। अनि उहाँका धार्मिकताको मार्गमा तपाईँ पनि प्रवेश गर्नुहोस्। त्यहाँ तपाईँले जीवनै जीवन भेटाउनुहुनेछ, साँचो जीवन। अनि यो धार्मिकताका मार्गहरूमा चाहिँ भजन सङ्ग्रह 23:3 भने चाहिँ उहाँ जो हाम्रो असल गोठाला हुनुहुन्छ, उहाँले डोर्याइ राखिदिनु हुनेछ। अनि मृत्यु हुँदैन भनेर भनेको छ। हामी सबैजना मर्छौँ बाहिरी रूपमा चाहिँ, तर त्यो मृत्युले चाहिँ हामीलाई पक्रनेवाला छैन। हामी जसले येशू ख्रीष्टमा छुटकारा पाएका छौँ, किनकि मृत्युको खिल चाहिँ येशू ख्रीष्टले हटाइदिनु भयो आफ्नो बलिदानपूर्वक मृत्युद्वारा। अनि त्यो दोषाउने त्यो मृत्युको स्वाद येशू ख्रीष्टले चाखदिनु भयो। हिब्रू 2:9 भनेको छ, उहाँले मृत्युको स्वाद चाखदिनु भयो। त्यसैले हामीमाथि चाहिँ त्यो स्वाद, त्यो दोषाउने अनि हामीलाई ढस्ने त्यो मृत्युको कुरा चाहिँ हुने छैन। हामी जब मृत्युको ढोका खोलेर हामी पास गर्छौँ, हामी चाहिँ उहाँसित महिमामा हामी प्रवेश गर्नेछौँ। एकजना सुसमाचार प्रचारक डिएल मुदी भन्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यसरी भन्नुभएको थियो, तपाईँ एक दिन पत्रिकामा मेरो मृत्युको बारेमा सुन्नुहुनेछ, तर विश्वास गर्दै नगर्नुहोस् म मरेको छु भनेर, किनकि जब म त्यो पार गरेर जान्छु, म जब मर्छु तब चाहिँ म कहिले भन्दा म जीवित कहिले भन्दा बढी म त जिउँदै हुनेछु भनेर उहाँले भन्नुभयो। महिमामा मरेपछि चाहिँ झन् म जीवित हुन्छु भन्नुभएको थियो। त्यसैले प्रियजनहरू, यो संसारमा हामी पापसित सङ्घर्ष गर्नेछौँ, संसारसित, शैतानसित, तर मुक्ति पाएकाहरूको रूपमा हामी यदि समर्पित भएको उहाँ कहाँ अलग पारिएको जीवन जियौँ भने हामी चाहिँ उहाँको धार्मिकताको मार्गमा साँचो जीवन हामी भेटाउनेछौँ। अनि अनन्त जीवन हामी यो संसारमा पनि हामी अनुभव गर्न पाउनेछौँ। अनि यस बाटोमा चाहिँ यो पदले भने चाहिँ मृत्यु चाहिँ हुँदैन। त्यसैले यी कुराहरूमा प्रभुले हामीलाई सहायता दिनुभएको छ। हामीले हितोपदेश 12 अध्यायबाट धार्मिकताको मार्गको बारेमा हामीले हेरेका छौँ। प्रभुले अनुग्रह गरिदिनु भएको होस्, अझ सिकाउँदै हामीलाई डोर्याउनुहोस्। प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस्। साँच्ची नै अधर्मीको अनि अधर्मीहरूको बाटो छ, तर धार्मिकताको बाटो पनि छ। अनि हामी दुईटा मध्ये एउटामा हामी ओहदाको रूपमा रहेका हुन्छौँ। अनि व्यवहारिक हिँडाइमा पनि हामी तपाईँको जनको रूपमा त्यसरी नअल्मलिकन हामी धार्मिकताको मार्गमा हाम्रा कदमहरू तपाईँसित एक एक गरी चाल्नमा अनि यहाँ रहेका बोली, चालचलन, मेहनत अनि अलग पारिएको जीवन अनि यी कुराहरू हामीमा पनि अझ प्रकट भएका हुन्। तपाईँले काममा लाउनुहोस्। निर्देशनलाई प्रेम गर्ने यी कुराहरू अनुग्रह गरिदिनु भएको होस्। अनि यी वचनहरू केवल हामीले मनन गरेको वचनहरू मात्रै नभएका हुन्, सुनेका वचनहरू मात्रै नभएर वास्तवमा तपाईँको महिमाको लागि हाम्रो जीवनमा पुरा भएका वचनहरू, सत्यताहरू तुल्याइदिनु भएको होस्। तपाईँतिर हेर्दै सहायता माग्दै अझ आउने दिनहरूमा पनि प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।